བདག་གི་སྤྱི་བོར་པདྨ་ལས་སྐྱོ་ལ། བཀའ་དྲིན་ཆེན་པོ་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། དཔལ་ལྡན་ जुन हामीले गुरुको सुस्ती तथा यो जुन चाहिँ हामीले साङ्गेको छे घिन्दु लामा साङ्गे छे घिन्दु विषय लिएर पढ्यौँ, अहिले हामीले जुन चाहिँ मन्त्र पढ्यौँ यो के हो भन्दाखेरि यो शरण विषय लिएर हो सब विशेष कुरा। शरण भनेको के हो भनेदेखि हामी भगवान बुद्धको सामुन्नेमा नजिक हुनुको निम्ति सबभन्दा पहिला हामीलाई धर्मको आवश्यकता पर्छ। मतलब धर्म मतलब के हो भनेदेखि धर्मको दोस्रो रूपमा शान्ति हो। साङ्गे बुद्ध निर्वाण भन्ने चिज एउटै हो। त्यस कारणले गर्दा हामीले साङ्गेको शरण जानुपर्छ। साङ्गेको शरण जानाले के हुन्छ भनेदेखि धर्मको जड जुन चाहिँ फाउन्डेसन जुन चाहिँ हाम्रो जग चाहिँ बलियो रह्यो भनेदेखि हामीले धर्म धेरै धेरै पनि गर्न सक्छौँ। त्यस कारणले गर्दा धेरै धेरै धर्म गर्नुको निम्ति सबभन्दा पहिला हामीले शरणको आवश्यकता रहेछ। शरणको आवश्यकता भएकोले गर्दा सबभन्दा पहिला हामी लामालाई क्याप्सुचे भन्छ, गुरुको शरण जाँदैछु। गुरुको शरण चाहिँ किन जानु परेको? साङ्गेको भन्दा पनि पहिला, धर्मशास्त्रको भन्दा पनि पहिला, सङ्घको भन्दा पनि पहिला किन चाहिँ गुरुको शरण जानु परेको भन्दाखेरि चाहिँ गुरु भन्नाले चाहिँ के बुझिन्छ भने गुरु गो भन्नाले अन्धकार, रु भनेको धर्मको प्रकाश हो। जस्तै हामीले लामालाई क्याप्सुचे भन्छ। लामा भनेको देवताको जस्तो गुण भएको अनि देवताको जस्तो शक्ति भएको, अनि मा भने मतलबले संसारको प्राणीलाई माया दयाको करुणाको हृदयले हेर्न सक्ने। आज जस्तै एउटा बच्चा, एउटा हाम्रो एउटा नानी, एउटा छोरा जस्तै एउटा आमाको काखमा होस्, सिकिस्त बिमारी होस्, त्यो सिकिस्त बिमारी बच्चालाई कति माया दया करुणा लाग्छ आफ्नो आमालाई कि त्यो बच्चा मर्ने पो हो कि, त्यो बच्चा के हुने हो कि, त्यो बच्चा कसो हुने हो, एकदमै पिर हुन्छ त्यो बच्चा सिकिस्त बिमारी काखमा राखेको छोरालाई आफ्नो आमाले कति माया गर्छ। त्यस्तै प्रकारको माया सारा संसारको प्राणी जहाँसम्म आकाशले ढाकिएको छ त्यहाँसम्मको जल र थलमा भएको प्राणीहरूलाई माया दया करुणाको हृदयले संसारलाई ढाकछोप गरेर राख्न सक्ने त्यस्तै किसिमको हृदय भएको मा, त्यस्तै किसिमको आमाको जस्तो हृदय भएको, देवताको जस्तो गुण भएको र आमाको जस्तो हृदय भएको त्यसलाई चाहिँ लामा भनिन्छ। लामालाई क्याप्सुचे गुरुको शरण जाँदैछु। त्यसले गर्दा किन चाहिँ गुरुको शरण देवताको भन्दा पनि भगवानको भन्दा साङ्गे छे घिन्दिन सबैभन्दा पहिला गुलाम गुरु बुद्ध धर्मसङ्घ भन्दा पहिला गुरुको शरण जानु पर्ने कारण के हो भनेदेखि गुरुको शरण जानाले चाहिँ के हुने रहेछ भनेदेखि हामीले सबभन्दा पहिला भगवानलाई पनि चिन्नु सक्ने, भगवानको लीला पनि बुझाइदिने गुरुले चाहिँ, अनि धर्मको लिड गरेर धर्मको अगुवा सरेर अनि जुन चाहिँ शास्त्रको पनि हामीलाई शास्त्रको पनि मतलब बुझाइदिने, अनि सङ्घ पनि एकत्र सङ्घ बनाइदिने। त्यसले गर्दाखेरि चाहिँ एकजुट बनाइदिनु भएकोले गर्दाखेरि गुरुको शरण जानु परेको हो। र गुरुको शरण चाहिँ अति आवश्यक छ। सबभन्दा पहिला चाहिँ गुरुको शरण जानुपर्छ। लामालाई क्याप्सुचे भनेको, साङ्गेलाई क्याप्सुचे। साङ्गे भनेको के हो भनेदेखि एउटा बुद्ध निर्वाण त साङ्गे एउटै चिज हो। जस्तै टिबेटन भाषामा यो छे भाषामा साङ्गे भनिन्छ, पाली भाषामा बुद्ध, र हामी देव भाषा अन्य सबै भाषामा चाहिँ निर्वाण, बुद्ध साङ्गे निर्वाण एउटै चिज हो। कुनै व्यक्तिको नाम होइन, यो एउटा ज्ञानको नाम हो। त्यो ज्ञानमा जो पनि जान सक्छ। जस्तै एउटा श्लोकमा भनेको छ, साङ्गे छोदङ छुकी छोनामला च्याङछु पार्दो दाने क्याप्सुचे दागी जिन्सर गिबे सोनाम कि टोला खन्जर साङ्गे डुब्रेछु। गुरु बुद्ध धर्म सङ्घको शरण जाँदैछु। के को लागि भन्दाखेरि बोधिसत्व ज्ञान प्राप्त नभएसम्मको लागि। बोधिसत्वको ज्ञान प्राप्त के को लागि हुनु पर्यो तिमीलाई भन्दा छ लोकको प्राणी, देव असुर मनुष्य प्रेत पशु नरक, छ लोकको प्राणीलाई उद्धार गर्नुको निम्ति म चाहिँ गुरु बुद्ध धर्म सङ्घको शरण जाँदैछु भनेर हामीले सबभन्दा पहिला यो वन्दना गर्छौँ। त्यस्तै साङ्गे भन्नाले कुनै व्यक्तिको नाम होइन, यो परम्परादेखि हामीले अहिले जुन संसारमा देखेको गौतम बुद्धलाई यही एउटै हामीले चोलामा देखेका छौँ। तर त्यो बुद्ध त यो अहिलेको होइन, परम्परा लाखौँ लाखौँ कल्प, लाखौँ लाखौँ कल्प यस्तो संसार त कतिपल्ट बनियो होला, कतिपल्ट भेटियो होला। त्यस्तो किसिम त्यस्तो भएर करोडौँको करोडौँ वर्ष अगाडिको कुरा, लाखौँ लाखौँ वर्षको अगाडिको यो एउटा अटल रूपले धारेर बसेको संसारको प्राणीहरूलाई उद्धारको निम्ति एउटा ज्योतिको नाम हो, कुनै व्यक्तिको नाम होइन, एउटा ज्योतिको नाम हो। अनि त्यो ज्योतिमा जो पुग्न सक्छ त्यही निर्वाण हुन्छ, त्यही बुद्ध, त्यही साङ्गे हुन्छ। बुद्धको सिद्धान्त के हो? अन्तमा भन्नाले हामीले बुद्धको चाहिँ यो के शून्यताको ज्ञान छ। यो शून्यता ज्ञानमा हामी पुग्नलाई चाहिँ शून्यताको ज्ञानमा के को लागि पुग्यौँ भन्दाखेरि हामीलाई रिस, राग, क्रोध, मोह, अहङ्कार, घमण्डदेखि मुक्त हुनुको निम्ति। र जब हामी बुद्ध तत्त्वको ज्ञान पाउँछौँ, न त हामीलाई भोक लाग्छ, न तिर्खा, न रोग, न वृद्धि, हामीलाई केही पनि हुँदैन। भोक, राग, रिस, क्रोध, मोह, अहङ्कार, घमण्डदेखि परित्याग भएर परम आनन्दको स्थान छ, त्यसलाई चाहिँ बुद्ध भनिन्छ। त्यसले गर्दा त्यो बुद्ध चाहिँ को हो भन्दाखेरि त्यो बुद्ध त सृष्टिकर्ता नै, संसारको सृष्टिकर्ता नै उयो हो, संसारको प्रकृति रच्ने ऊ हो, जल थल प्राणी सबै बनाउने नै उही हो। त्यसले गर्दा ऊ त परम्परादेखि अटल छ, विनाशकर्ता पनि ऊ हो, जन्मदाता पनि उयो हो। त्यसले गर्दा हामीले साङ्ग्यलाई चाहिँ बुद्धलाई चाहिँ एकदम ठुलो विश्वास गरेर ऊ चाहिँ त्यस्तो प्रकारले हामीले शरण जानुपर्छ। अनि साङ्ग्य भन्ने कुरा त्यस्तो हो। त्यसले साङ्ग्यकोमा पुगिसकेपछि हामी कहिले पनि जन्म र मरणको चक्रबाट छुटकारा पाइन्छ। न त मर्नुपर्छ न जन्मिनुपर्छ, जन्म र मरणको चक्रबाट छुटकारा पाइन्छ। त्यसले गर्दा हामीले साङ्ग्यको शरण जानु अति आवश्यकता छ। छे भन्नाले धर्मशास्त्र ग्रन्थहरू हो, जस्तै त्रिपिटक छ, अभिधर्म पिटक, विनय पिटक र सूत्र पिटक। त्यस्तै प्रकारको हामी धुर्द ध्रुव ngomba भन्छ। अनि भुङ, काङ्ग्युर, तेङ्ग्युरदेखि लिएर धेरै धेरै शास्त्रहरूमा चाहिँ भगवानको वचन र महापुरुष महासिद्धि पुरुषको खेम्पो महापण्डितहरूको पण्डित छेम्पोहरूको वचन सिवाय यसमा अरू कुनै कुरा लेखेको छैन। यसमा हाम्रो शास्त्रमा कुनै झुट कुरा लेखेको छैन। शास्त्रको जति नियमहरू अति सत्य नियम हो। शास्त्रको जति त्यसमा लेखिएको नियमहरू सबै अति शुद्ध नियम हो र शास्त्रमा लेखेको जुनै पनि उपदेशहरू छ त्यो अति सत्य उपदेश हो। त्यसले गर्दा शास्त्रको पनि हामी शरण जानुपर्छ। शास्त्रमा चाहिँ झुट कुरा पनि छैन। शास्त्रको भनाइमा हिँड्यौँ भनेदेखि हामी जीवन सफलता हुन्छ। त्यसले गर्दा शास्त्रको हामीले शरण जानु अति आवश्यकता छ। त्यसले गर्दा छेउलाई क्याप्सुल धर्मको शास्त्रको शरण जाँदैछु। अनि अन्तमा गिन्दुनलाई क्याप्सुल चाहिँ गिन्दुन भनेको सङ्घ हो। यो सङ्घ कस्तो भने सङ्घमा एकता, एकतामा प्रेम हुन्छ। यो कुनै किसिमको पार्टी पोलिटिक्स, कुनै किसिमको सङ्घ नभएर यो धर्मको सङ्घ हो। यो धर्मको सङ्घले के हुन्छ? सत्सङ्ग, सत्य सङ्घमा लाग्यो भने हामीले यो जीवन, मनुष्य जीवन पाएको हामीले एउटा हामीले यो गर्न सक्छौँ। हामीले कस्तो भनेदेखि मतलब पार लगाउन सक्छौँ कि यो सत्य सङ्घमा जानु पनि अति आवश्यक रहेछ। किन सङ्घमा जानु भयो? सङ्घको शरण पर्नुपर्ने कारण के हो भन्दाखेरि एउटा लट्ठी लिएर आज मैले भाँच्नुदेखि सोझै भाँच्न सक्छु, तर चार पाँचवटा लट्ठी एकट्ठा गरेर भाँचेदेखि निकै गाह्रो पर्छ। त्यस्तै प्रकारले सङ्घमा एकता, एकतामा बल, एकतामा प्रेम हुन्छ। पाँचजनादेखि माथिको मान्छेलाई सङ्घ भनिन्छ र सङ्घले गरेको छलफल अति सत्य हुन्छ। त्यसले गर्दाखेरि सङ्घले गरेको धर्म पनि धेरै ठुलो हो। त्यसले गर्दा सङ्घको शरण जानुपर्ने रहेछ। गुरु बुद्ध धर्म सङ्घको शरण गएपछि हामीले यो फाउन्डेसन जुन चाहिँ हाम्रो जग चाहिँ बलियो हुन्छ र जग बलियो छ भने त घर जति तल बनाए पनि हुन्छ। त्यस्तै प्रकारको हामीले चाहिँ शरण चाहिँ पक्का राख्न सकेको छौँ भनेदेखि क्याप्डो मुन्डो भन्ने कुरालाई चाहिँ पक्का राख्न सकेको छौँ भनेदेखि अनि हामीले धर्म जति थप्दै लगे पनि धेरै धेरै ठुलो ज्ञान लिए पनि हामीले त्यसलाई हासिल गर्न सक्छौँ, त्यसलाई हामीले अध्ययन गर्न सक्छौँ, त्यसलाई हामीले ध्यानमा लगाएर हुन्छ कि ज्ञान अध्ययन गरेर हुन्छ कि सिद्धि प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ गुरु बुद्ध धर्म सङ्घको शरण जानुपर्ने हो। शरण गइसकेपछि लामी क्याप्टो भन्छ यसलाई, अनि हामी डम क्याप्टो भनेर आउँछ क्याप्टो। त्यहाँदेखि हिग्या, हिग्या भनेको मनलाई एकाग्र गर्ने मन्त्र हुन्छ। हिग्या मेन्डल क्याप्टो सेम्के, हिग्या मेन्डल, लामी नजर, फोवा सेम्टी, यो सबै हामीले गर्दै लानुपर्छ। अनि हामीले यो गर्दै लगेपछि एक सिँढी माथि चढ्न सक्छौँ र हामीले त्यहाँदेखि बढी धर्म जति गर्दै लग्यौँ उति आफूलाई अनुभव पनि भएर जान्छ। किनभने यो संसार चाहिँ अनित्य संसार हो, यो नित्य संसार होइन। धर्म के को लागि गर्नु परेको भन्दाखेरि यो अनित्य संसारलाई हेरेर, यो संसार नित्य होइन, यो अनित्य संसार हो। यो आज हामी बसेको घर पनि हजार हजार वर्ष सौ सौ वर्ष पछि यसलाई मर्मत गरेन भने यो भाताभङ्गै भित्र जान्छ भनेदेखि आज हामीले ल्याएको लगाएको कपडाहरू पनि एक दिन झुटो भएर जान्छ, भएको चिज सबै नै एक दिन टाइम पुगेपछि यसको सबै अन्त भएर जान्छ भनेदेखि रुखपात पनि आज रोप्दाखेरि कति राम्रो फुल फुलिरहेछ, एक दिन त्यो ओइलेर जान्छ भनेदेखि यो सबै चिजको अन्त नित्य छैन। नित्यको खोजमा जानलाई चाहिँ नित्य चाहिँ त्यही मात्र हो। ममप्रचोप साङ्ग्य भन्छ, बोधिसत्व ज्ञान प्राप्त गर्नु त्यो मात्रै नित्य हो। त्यसले गर्दा त्यसको निम्ति हामीले यो अन्त्य संसारलाई हेरेर धर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ। धर्म भन्नाले धेरै भन्ने शब्द जुन चाहिँ अक्षरबाट निक्लिएको, धातुबाट निक्लिएको, धृ धातुबाट निक्लिएको धर्म भन्ने यो यसको दोस्रो रूप नै शान्ति हो। शान्ति पाउनुको निम्ति हामीले, शान्ति हासिल गर्नुको निम्ति हामीले के गर्नुपर्छ त भन्दाखेरि धर्म गर्नुपर्ने रहेछ। यो धर्म गर्नुको निम्ति हामीले एकदेखि अर्कालाई परोपकार, माया, करुणा, मैत्री भावना राख्नुपर्छ। यस्तै प्रकारले एकअर्कामाथि हामीले परोपकारको कुरा राख्नुपर्छ, भाव त्यही किसिमको भाव राख्नुपर्छ संसारको प्राणीमाथि, कुनैमाथि ठुलो सानो नराखेर सबै एउटै हो भन्ने भावना गरेर, अनि जस्तै उनीहरूको माथि रिस, राग, क्रोध, मोह, अहङ्कार, घमण्ड त सबैमाथि नै हुन्छ प्राणीमाथि, त्यस्तै आफू पनि एउटै हो भन्ने भावना गरेर चाहिँ अनि हामीले यस्तो प्रकारले धर्म गर्नुपर्छ। सबैलाई माया, दया, करुणा राख्नुपर्छ। अनि यति भन्दै म आज यो शरण विषयलाई यहाँ राखेर म मानेको मेलम पढेर सुनाउँदैछु तपाईँहरूलाई। त्यो तपाईँहरूले सुनेर यो माने मेलमको फेरि केही मानेको अर्थ पनि म तपाईँहरूलाई अवश्य बताउनेछु। त्यसर्थ अहिले मानेको मेलम प्रार्थना सुन्नुहोस्।
जुन हामीले मानी मेलम गऱ्यौँ, यो मानी मेलमको पनि यो छ लोकको प्राणीलाई उद्धार गर्नुको निम्ति यो ओम मा नि पद्मे हुम भन्ने छवटा अक्षर छ। यो छवटा अक्षर के हो भनेदेखि 84,000 लाख ग्रन्थबाट निकालेको निचोड मन्त्र यो छवटा मात्रै हो, ओम मानि पद्मे हुँ। किनभनेदेखि यो ओम मानि पद्मे हुँ भन्नाले के हुन्छ भनेदेखि ओमले देवलोक, माले असुर, नीले मनुष्य, पेले पशु, मेले प्रेत, हुङले नरक। यो छवटा देव, असुर, मनुष्य, प्रेत, पशु, नरक, यो छ लोकमा के को निम्ति चाहिँ उत्पन्न गर्नुभयो त करुणामय हजार बुद्धको एक रूप विश्वरूप फवाचे ऋषिको हृदयबाट निक्लेको यो मानी मेलम छ। यो माही अक्षर छवटा देवलोकको निम्ति लाई थुपा र असुर लोकको निम्ति लामिन थुपा, मनुष्यको लोकको निम्ति मी थुपा र हिदा थुपा प्रेत लोकको निम्ति, अनि झोसुङ्की थुपा भन्ने मे भन्ने कुराले मेले चाहिँ ओमले चाहिँ देवलोक भयो, माले असुर, नीले मनुष्य, पेले पशु, मेले प्रेत, हुङले नरक। र अनि त्यो हाम्रो हुङले झोसुङ्की थुपा भने मतलब कस्तो भनेदेखि ओमले चाहिँ देवलोकको निम्ति लाई थुपा, माले चाहिँ महाझ्याङ्गु लामिन थुपा, निसेर्पो मी थुपा, पे थिङ्गा धुन्डोकी थुपा, मे मार्पो हिदाकी थुपा, हुङमुङबो न्याउई थुपा। यो छ लोकको निम्ति छवटा बुद्ध सृष्टि गर्नुभयो र छवटा अक्षर उत्पन्न गर्नुभयो। यो छवटा अक्षर चाहिँ अनि यो छवटा अक्षरले जप्नाले के हुने रहेछ भन्दाखेरि यो छ लोकमा जन्म लिनु नपर्ने, छ लोकमा जन्म लिनु परे तापनि मनुष्यको लोकमा धर्मकुलमा जन्म हुने अनि धर्मकुलमा जन्म भएर एक न एक दिन धर्मको गुरुहरूदेखि आफूले ज्ञान ध्यान लिएर धर्म अध्ययन गरेर अवश्य साङ्गे निर्वाण प्राप्त हुनुको निम्ति यो मानी मेलमको निम्ति यस्तो किसिमको कारण छ। जस्तै तपाईँलाई सरल भाषामा म तपाईँलाई भन्दैछु कि ओमले चाहिँ देवलोकको प्राणीको निम्ति, देवलोकको जति पनि दुखी प्राणीहरू छ देवलोकमा तिनीहरूलाई उद्धार गर्नुको निम्ति। देवलोकमा चाहिँ कसरी दुखी प्राणी हुन्छ भन्दाखेरि नामै त देवलोक, देवलोकमा त जन्म हामीले देवलोकमा के को दुःख छ भनेदेखि देवलोकमा चाहिँ आयु लामोको दुःख छ। लाजुरुको धुङ्गल भनेको आयु लामोको दुःख हो। कसरी चाहिँ आयु लामोको दुःख? झन् एउटा हिसाबले सोच्दा त झन् मजा, झन् राम्रो, देवलोकमा धेरै बाँच्नु पाउँदा झन् राम्रो सम्झिनु पर्ने, तर दुःख भन्ने छ। के कारण दुःख रहेछ भन्दाखेरि बुझ्दाखेरि यस्तो रहेछ, जब हामी संसारमा हुन्छौँ तब हामीले चाहिँ धुपबत्ती गर्छौँ, पानी चढाउँछौँ, फलफुल चढाउँछौँ भगवान्लाई, अनेक किसिमको सेवा गर्छौँ, ढोग गर्छौँ र हामीले सोच्छौँ कि हे भगवान्, हामीले जिन्दगीमा म बाँच्नुसम्म मैले एकदम मलाई सुख शान्ति होस्, धन सम्पत्ति प्राप्ति होस्, मेरो शाखा सन्तान राम्रो होस्। अब आफूलाई मात्रै, आफ्नै लागि मात्रै हामीले सोच्छौँ, स्वार्थको धर्म गर्छौँ, परोपकारको धर्म गर्दैनौँ। अरूको निम्ति त हामीले एउटा पनि सोचेनौँ, खालि आफ्नै लागि मात्रै, आफूलाई राम्रो होस्, आफै राम्रो होस्, आफ्नो सन्तान राम्रो होस्, आफूलाई नै निरोगी होस् सोच्छौँ अवश्य। अनि यो हामीले त्यो प्रार्थना गर्छौँ र मरेपछि हामी चाहिँ देवलोकमा प्राप्त होस् भन्छ। नभन्दै दिन काल गतिले गर्दाखेरि एक दिन हामी संसार त्याग्नुपर्छ। यो संसार त्यागेर मरेर गइसकेपछि के हुन्छ भनेदेखि उसको प्रार्थना अवश्य सुनेको हुन्छ भगवान्ले, उसको प्रार्थना अवश्य सुनेको हुन्छ। आफूले त्यो देवलोकमा गएर एउटा हिसाबले तपाईँलाई भनौँ 4 करोड वर्ष त्यहाँ बाँच्नु छ भनेदेखि हामीले त्यो ठाउँमा कस्तो हुन्छ भनेदेखि 4 करोड वर्ष बाँच्नु छ भनेदेखि आफूले गरेको पुण्य, आफूले धुपबत्ती गरेको पुण्य, ढोक गरेको पुण्य पूजाले त आफूलाई 5 वर्ष मात्रै त्यहाँनिर सुख शान्ति पाउने रहेछ। जस्तै त्यो देवलोकमा जन्म हुने बित्तिकै 1000 जना परीहरू आएर परीको रानीले हामीलाई पुष्पमाला लगाइदिन्छ। त्यो पुष्पमाला लगाउँदाखेरि त्यो माला कहिले नओइलिने, मुखमा बासना आउने, आफ्नो पनि 16 वर्षको आयु, 16 वर्षको मतलब जवानीमा त्यो ठाउँमा जन्म हुन्छ। अनि जे सम्झी त्यही त्यहाँनिर नाच गान भइरहेको, मोज मजा, हिँड्दा पनि भुइँ यो हाम्रो जुन चाहिँ धरती छ त्यो ठाउँको धरती चाहिँ डनलप जस्तो नेम नेम गर्ने, सुगन्धको हावा चल्ने, एकदमै राम्रो किसिमको गीत गाना भजन आइरहने त्यस्तो किसिमको छ। तर त्यो ठाउँमा अनेकौँ किसिमको मोज मजा भए तापनि त्यो ठाउँमा धर्म भन्ने कुरा छैन। त्यसले गर्दाखेरि अनि त्यहाँ चाहिँ त्यस्तो प्रकारले मोज मजा गरेर चाहिँ कति बाँच्नु पर्ने रहेछ भन्दा 4 करोड वर्ष चाहिँ त्यहाँ बाँच्नु पर्नेमा 5 वर्ष मात्रै उसको पुण्यको हैकत अनुसार 5 वर्ष मात्रै रहेछ। जब 5 वर्ष चाहिँ यो काटिँदै गइसकेपछि के हुँदो रहेछ भन्दा 5 वर्ष त्यो काटेपछि दिन प्रतिदिन आफ्नो पुण्य सकेर गयो, 5 वर्ष त्यो देवलोकको भोग गरिसक्यो आफ्नो पुण्य अनुसार, अब आफ्नो पुण्य पनि सिद्धिँदै गयो। त्यस्तै प्रकारले वहाँनिर के हुन्छ भनेदेखि दिन प्रतिदिन यो शरीर वृद्ध अवस्थामा हुँदै गएको अनुभव हुन्छ आफूलाई। अनि जस्तो भुइँ सधैँ डनलप जस्तो न्याम न्याम थियो, त्यो ढुङ्गा जस्तो कडा हुँदै आउँछ। अनि आफ्नो शरीरबाट दुर्गन्ध उत्पन्न हुन्छ, दुर्गन्ध हावा चल्छ, भित्र किसिम भोक भन्ने तिर्खा प्यास भन्ने कुरा पनि उत्पन्न हुन जान्छ। एक दुई दिनमा त त्यो अझै त्यो परीहरू हजारजना परी नाच्न आउनेमा आज एकजना, भोलि दुईजना, पर्सि तिनजना कम्ती हुँदै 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 गरेर जान्छ। एक दिन यस्तो अवस्था आइपुग्छ कि यो भुइँ पनि सबै नै काँडा जस्तो भएर आएको हुन्छ। आफ्नो जिउ पनि 100 वर्ष पुगेको वृद्ध अवस्थाको बुढो जस्तो, कान नसुन्ने रोगी त्यस्तो भएको, त्यस्तो अवस्थामा त्यो परीको रानी आएर भन्छ, हे मनुष्य मनुखे, तिमीले संसारबाट आउनु त आयो तर आफ्नो लागि मात्रै धर्म गर्यो, स्वार्थको धर्म गरेर तिमीले जुन पाउनु पर्ने तिम्रो भोग पाइसक्यो। अब उपरान्त तिमीले चाहिँ यस्तो किसिमको भोग गरेर बस्नुपर्छ। यहाँनिर यो देवलोकको त आयु लामो छ, किनभने मनुष्य लोकको 1 वर्षको यहाँ एक दिन मात्र हुन्छ। त्यसो प्रकार तिमीले 5 वर्ष मात्रै बितायो यहाँ मोज मजाले, अब तिम्रो 3 करोड 95 लाख वर्ष चाहिँ तिम्रो यहाँनिर यही प्रकारले बाँच्नु छ भन्दाखेरि त्यसलाई मुर्छा परेर लड्छ तिम्रो, घरि मुर्छा पर्ने, घरि चेत खोल्ने, घरि मुर्छा पर्ने, घरि चेत खोल्ने। वा अब बाँच्नुपर्छ यत्रो न भोग, त्यसलाई कति खानु मन लाग्छ, भोग तिर्खा प्यासले शरीर कष्टले दुखेर खाइरहेको हुन्छ। त्यस्तो अवस्थामा 3 करोड 95 लाख वर्ष बिताउनुपर्छ। त्यसको जुन यो आफ्नो म्याद भएको भरि यो पुगिसकेपछि पनि आफ्नो गन्ती पुगिसकेर पनि त्यो संसार त्यो ठाउँबाट जब ओर्लिन्छ तब उसको लागि नर्कको लागि कराईहरू तयारी हुन्छ, अङ्गुरको तेल। जब त्यो नर्कको पनि त्यसले भोग गर्न सक्छ तब कुनै एउटा सानो कीटाणुमा एउटा कुनै टटी पिसाबमा बस्ने यस्तो बाहिर भुसुना किरा सानो किराको जीव पाउँछ। त्यसले 84 लाख जुनी बिताएर मात्रै एउटा मनुष्यको जीवन पनि पाउँछ कि पाउँदैन भन्ने जस्तो हुन्छ। त्यसले गर्दा हामीले चाहिँ धर्म कर्म भन्ने कुरा चाहिँ घोर प्रकारले गर्नुपर्छ, परोपकारको धर्म गर्नुपर्छ, आफ्नो लागि मात्रै नसोचेर। त्यसले गर्दाखेरि देवलोकको प्राणीहरू जति पनि छ, देवहरू उनीहरू दुखी प्राणीहरूदेखि लिएर सुखी प्राणी, दुखी प्राणी सबै नै उद्धार हुन सकोस् भन्ने भावना गरेर ओम भन्ने अक्षर जपेको हो हामीले। अनि त्यो देवलोकमा जन्म नपरोस्, देवलोकमा जन्म पनि नहोस् र देवलोकको प्राणी पनि उद्धार भएर जाओस् भन्ने भावना गरेर चाहिँ ओम भन्ने अक्षर हामीले जपेको हो। माले चाहिँ असुरलोक, मा हरियो रङको माले चाहिँ असुरलोक। असुरलोक भनेको के हो भनेदेखि असुर भनेको द्वैतलोक हो। त्यो ठाउँमा पनि देव र असुरको झगडा, अशान्ति, रिस, राग, क्रोध, मोह, अहङ्कार, घमण्ड भएको ठाउँ, एकदम त्यस्तो किसिमको घमण्डले परिपूर्ण भएको ठाउँ हो त्यो। यो उसको भन्दा म सिद्धि प्राप्त गर्छु, ऊभन्दा म सिद्धि प्राप्त गर्छु भनेर एकदम थुक्काबाजी सधैँ कुनै दिन शान्ति भन्ने छैन। घमण्ड भनेको कुरा एउटा फकुन्डो बलुन जस्तो हो, जति फुक्यो उति फुलिन्छ, तर त्यो फुट्यो भने के न के हुन्छ। त्यस्तै प्रकारको रिस भन्ने पनि एउटा आगो हो। यस्तै मिठो यस्तो राम्रो चिज, यस्तो सुन्दर चिजलाई पनि एउटा आगोमा हाल्यो भने एकछिनमै खाक भएर जान्छ भनेदेखि रिस भन्ने कुरा आगो हो र घमण्ड भनेको कुरा पनि यो फकुन्डोको जस्तै हो। मैले तपाईँलाई नमुना बताइसकेँ। त्यसले गर्दा त्यो ठाउँमा पनि दुःख छ, घर छिनमै मर्नुपर्ने, एउटा किसिमको अमृत खाएपछि छिनमै चेत खुलेर जाग्ने, त्यस्तो किसिमको असुर लोकमा पनि धेरै नै दुःख छ। त्यसले गर्दा त्यो ठाउँमा जन्म नपरोस् भन्ने भावना गरेर मा भन्ने अक्षर त्यहाँ जपेको हो। असुर लोकको प्राणी उद्धार हुन सकोस् र असुर लोकमा चाहिँ जन्म लिन नपरोस् भन्ने भावना गरेर मा भन्ने अक्षर। नि सेर्प मी जुटो, पहेँलो रङको नि भन्ने अक्षर चाहिँ मनुष्य लोकबाट जन्म उत्पन्न गर्नुभयो। अनि मनुष्य लोकमा चाहिँ के को दुःख छ भन्दा हाम्रो जति यो मनुष्य लोकमा चाहिँ जन्मिनु, बुढो हुनु, रोग लाग्नु, मर्नु, त्यसलाई हामीले भित्री ज्ञान हेऱ्यौँ भनेदेखि हामीलाई थाहा लाग्छ कि संसार चाहिँ अनित्य संसार चाहिँ के पनि होइन रहेछ भनेर। त्यसले गर्दा हामीले यो गर्भमा हामीले जब आइसकेको हुन्छ आमाको कोखमा, भित्र हुनेसम्म सबै कुरा हामीलाई थाहा भएको हुन्छ। जब गर्भदेखि बाहिर आइसकेपछि सबै हामीले बिर्सेको जस्तो हुन्छ, किनभने लिभिङ डिटेक्टिभ भन्छ, कर्मको पापले गर्दाखेरि सबै थाहा हुँदैन। त्यसले गर्दाखेरि जन्मिनुभन्दा अगाडि पनि हामी गर्भमा हुँदाखेरि आमा घोप्टिँदाखेरि माथि पहाडले ठेकेको जस्तो हुन्छ, माथिबाट तातो चिज खाँदा पनि माथिबाट एकदम फलामको खोले उमारेर फ्याँकेको जस्तो हुन्छ, जस्तै किसिमको एउटा खोर्सानी खाँदा पनि विषले पोलेको जस्तो हुन्छ गर्भमा। त्यस्तो किसिमको धेरै कुरा गर्भको कष्ट सहनुपर्छ हामीले। त्यति मात्रै पनि भएर होइन, हामी जन्मिनु महाकष्ट गरेर जन्मिनुपर्छ। जन्मेर पनि बढ्दै गयो, ठुलो हुँदै गयो, त्यो नानी हुँदै गयो, आफूले पनि सबै कर्मको अनुसार अब त्यो नानी ठुलो भयो, बिहा गर्यो, त्यसको पनि छोराछोरी भयो, त्यसको पनि एक दिन बुढो हुन्छ। बुढो भएपछि के हुन्छ भनेदेखि बुढो हुनु एउटा दुःख हो, र दुःख बुढो हुनु धेरै दुःख कुरा हो। एक दिन मनुष्यको बुढो हुन्छ, भइसकेपछि शरीर अनुहार चल्नु पर्छ जान्छ, शरीरमा तागत हराउँछ, कानमा सुन्ने कम्ती हुन्छ, मुखले बोल्नु भने पनि धेरै कुरो लपटिन्छ, आँखाले धेरै कम्ती सुन्छ, त्यसो खुट्टा पनि राम्रोसँग हिँड्नु सक्दैन। त्यस्तो अवस्थामा हामीलाई धेरै गाह्रो पर्छ।
त्यति मात्रै नभएर एक दिन त मर्नुपर्छ। मर्नु पनि एउटा धेरै दुःखको कुरा हो। संसारमा आएपछि संसारको नियम मर्नुपर्ने एउटा दुःखको कुरा छ। त्यसले गर्दा त्यसै सास जाँदैन, एकदम साह्रो छ। भित्र मुटुको भित्रबाट जुन चाहिँ कर्मर भन्ने नसो नसुटेर नगएसम्म चाहिँ हाम्रो सास जाँदैन। बाहिरबाट हेर्दा मरेको देखे पनि भित्र मरेको हुँदैन। त्यस्तो प्रकारले धेरै गाह्रो छ। त्यसले गर्दा मनुष्य लोकमा दुःख छ, कष्ट छ, पिर छ। कहिले पनि पुग भन्ने छैन मनुष्य लोकमा। अहिले पुग भन्ने कुरा कहिले पनि छैन, अपुगै हुन्छ। त्यही कमाए पनि अपुगै हुन्छ, जति कमाए पनि अपुगै हुन्छ। त्यसले गर्दा हामीले मनुष्य लोकमा जन्म भइसकेपछि सन्तोक भन्ने ठुलो जस्तो ठुलो कुरा केही पनि होइन। सन्तोक र शान्ति चाहिँ हामीले चिन्नु एक एक जान्नुपर्छ। सन्तोक र शान्ति कसरी हासिल गर्ने हो त्यो कुरा चाहिँ आफूले आफूलाई नै गर्ने कोसिस गर्नुपर्छ, प्रयास गर्नुपर्छ। अनि त्यसै प्रकारले मा नि सेर्पो भनेको चाहिँ नि भनेको पहेँलो रङको नि भन्ने अक्षर चाहिँ मनुष्य लोकलाई उत्पन्न गरेको। मनुष्य लोकमा जन्म लिन नपरोस् मनुष्य लोकमा चाहिँ। तर यो छ लोकमध्ये मनुष्य लोक चाहिँ सर्वश्रेष्ठ हो। छ लोकमध्ये देव, असुर, मनुष्य, प्रेत, पशु, नरक मध्येमा सबभन्दा राम्रो चाहिँ मनुष्य लोक हो। किन मनुष्य लोकमा धर्म छ, धर्म गर्न सक्छ, धर्म भएको ठाउँ हो। जस मान्छेले कोसिस गरेर हामीले धर्म चाहना गऱ्यौँ भनेदेखि धर्म हामीले अवश्य पाउँछौँ। संसारमा धर्म सिक्नु पाउँछौँ, धर्म गर्नु पाउँछौँ, पुण्य कमाउनु पाउँछौँ, पूर्वजन्मको पाप काट्नु पाउँछौँ। त्यसले गर्दाखेरि हामीले यो जन्ममा किन चाहिँ कोही लुलो लङ्गडा, कोही आँखा नभएको, कोही खरन्डा, कोही कान नभएको, कोही खुट्टा नभएको, कोही कस्तो कस्तो धेरै किसिमको छ। यो सबै कर्मको फल हो। पूर्वजन्मको कर्मको फल अनुसार यहाँ हामीले भोग्नु परेको हो। पूर्वजन्मको फल अनुसार यो जन्ममा भोगिरहेको छौँ। यो जन्ममा हामीले कर्म सुधार्यौँ भने अर्को जन्ममा अवश्य राम्रो हुनेछ। त्यसले गर्दाखेरि मनुष्य लोकमा जन्म नपरोस् भन्ने भावना गरेर हामीले र मनुष्य लोकको दुखी प्राणीहरू उद्धार भएर जान सकोस् भन्ने भावना गरेर चाहिँ यो नि भन्ने अक्षर चाहिँ जप्नु परेको हो। ओमले देवलोक, माले असुर, निले मनुष्य, पेले पशु। पशुलोकमा के छ भनेदेखि आज एउटा गाईलाई, एउटा मतलब गाई गोरुलाई त्यहाँ पर घाममा टन टन पारेर कसेर राखेको छ कसैले, त्यसलाई कति भोक लाग्छ, कति तिर्खा लाग्छ, त्यसलाई कति पिर हुन्छ, कष्ट हुन्छ, त्यसलाई त्यो तिनीहरूले मलाई घाँस दे, मलाई भोक लाग्यो भन्न सक्दैन, मलाई गरम भयो मलाई पानी दे भन्न सक्दैन, त्यो मलाई शीतलमा लैजा भन्न सक्दैन, त्यो बाक्य स्थिति छैन। एउटा बाख्रालाई, यो खसीलाई कसैले काट्नु आँटेको हुन्छ, त्यसले मलाई नकाट भन्न सक्दैन। त्यसै प्रकारले गर्दाखेरि धेरै धेरै यो प्राणीहरूलाई धेरै दुःख छ, यिनीहरूलाई धेरै दुःख छ प्राणीहरूलाई पनि। तर हामीले मनुष्य जाति भइसकेपछि त हामीले यो दुःखी यो प्राणीहरूभन्दा, पशुहरूभन्दा त हामी धेरै श्रेष्ठ हो मनुष्य। किनभनेदेखि खोजेर खानु मात्रै र आफ्नो जीवन निर्वाह गर्नु मात्रै हो भनेदेखि त खोजेर खानु, बस्नु, सन्तान बढाउनु त प्राणीले पनि पशुले पनि जानेको छ। हामी मनुष्य जाति भएपछि त मनुष्य भएपछि मनुष्यको मानवताको चिन्ह देखाउनुपर्छ। धर्म गरेर पुण्य कमाएर र यो जीवन हामीले एकदम सफलता पार्नुको निम्ति धर्म अवश्य गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो पशुलोकमा जन्म लिन नपरोस् भन्ने भावना गरेर चाहिँ पे भन्ने अक्षर जपेको। र मे भन्नाले प्रेतलोक। प्रेतलोक भन्ने चाहिँ के भन्दा हिता घिन भन्छ, त्यसमै हिता टेकम कि धुमल भन्छ। यो हिताक लोकमा चाहिँ के छ भनेदेखि यो प्रेतलोकमा चाहिँ हामी त जो मनुष्य संसारबाट मरेर जान्छ त्यो मान्छेले जानुभन्दा अगाडि आफूले धर्म कर्म भन्ने कुरा नगरेको, दान पुण्य भन्ने कुरा नगरेको, सेर्ना भन्छ। सेर्ना भनेको एकदम कन्जुस गरेको, लोभ गरेको, एकदम आफ्नो भएर आफूले खान नसक्ने, अर्कोलाई दिनु नसक्ने, त्यस्तो प्रकारले एकदम लोभ भावना गरेर कन्जुस गरेको कारणले गर्दाखेरि चाहिँ हितामा जन्मिन्छ। र आफूले धर्म कर्म नगरेकोले गर्दाखेरि आफूले अर्कोले एउटा बत्ती बाल्नु आँट्यो भने, घिउको बत्ती बाल्नु आँट्यो भने पनि, तेलको बत्ती बाल्नु आँट्यो भने पनि, ए त्यो तेल घिउ किन बत्ती बालेको, त्यो आफै खान भन्ने, अर्कोले बत्ती बाल्नु नसक्ने, अर्कोलाई भगवान्लाई बत्ती भगवान् नाममा एउटा जप्नु नसक्ने, एकदमै मतलब धेरै नै कन्जुस गरेको कारणले गर्दाखेरि चाहिँ यो प्रेतलोकमा जन्म हुन्छ। र प्रेतलोकमा चाहिँ उसले आफूले कस्तो देख्छ भन्दा, खासै प्रेत भनेको त एउटा आत्मा मात्रै हो, तर त्यसले चाहिँ कस्तो देख्छ भनेदेखि घाँटी चाहिँ स्यो जति हो सानो, भुँडी चाहिँ एकदम ठुलो, टाउको पनि ठुलो देख्छ त्यसले। भोक लाग्छ त्यस्तै हरहर भोक लाग्छ। यो मनुष्य लोकको भोकभन्दा 8 गुणाको बेसी भोक, यो मनुष्यको लोकको तिर्खाभन्दा 8 गुणाको बेसी तिर्खा लाग्छ। त्यसलाई त्यति भोक तिर्खा लाग्छ कि यति मुखबाट आगोको ज्वाला निक्लेको जस्तो हुन्छ। तर पनि त्यसले खाउँ भने एक गेडा पानी चामल पनि खान सक्दैन, एक थोपा पानी लिन सक्दैन। त्यस्तो अवस्थामा धेरै दुःख छ। त्यसले गर्दा त्यो प्रेतलोकको प्राणीलाई उद्धार गर्नुको निम्ति चाहिँ मे भन्ने अक्षर, रातो रङको अक्षर उत्पन्न गर्नुभएको हो फगाछे ऋषिले। र त्यस्तो लोकमा चाहिँ कति बस्नुपर्छ त त्यो प्रेतलोकमा भन्दाखेरि 18 माना तोरी नभएसम्म। एउटा खाली मानामा एक गेडा तोरी कहिले पस्छ भन्दा एककल्प बित्दाखेरि, एककल्प भनेको आज एउटा जन्मेको नानी यो ठुलो हुँदै बढ्दै बढ्दै ठुलो भएर एकदम बिहा उठो गरेर मर्ने बेलामा 100 वर्ष पुग्दाखेरि एककल्प बित्छ। त्यो एककल्प बित्दाखेरि एउटा गेडा पस्छ भनेदेखि 18 माना तोरी चाहिँ कहिले भर्नु, त्यतिसम्म दुःख कष्ट खपेर बस्नुपर्छ त्यहाँनिर। त्यसले गर्दा त्यो दुःख कष्ट खपेर बस्नु नपरोस् भन्ने भावना गरेर र प्रेतमा लोकमा भएका जति पनि दुखी प्राणीहरू उद्धार भएर निर्वाण लिन हुन सकोस् भन्ने भावना गरेर अनि यो जीवित प्राणीहरू पनि प्रेतलोकमा जानु नपरोस् भन्ने भावना गरेर चाहिँ मे भन्ने अक्षर जपेको हो। अनि अन्तमा हुङ, हुङ भनेको चाहिँ कालो रङको, मतलब निलो कालो रङको हुङ भन्ने अक्षर चाहिँ नरक लोकको उद्धार गर्ने निम्ति। नरक पनि छ भने कस्तो किसिमको नरक छ भनेदेखि नरक 18 किसिमको नरक हुन्छ। नरक 18वटा नरक मध्येमा सबभन्दा ठुलो नरक चाहिँ वज्र नरक भन्ने, दोर्जे न्यावा भन्ने हुन्छ। दोर्जे न्यावा त्यो दोर्जे न्यावामा चाहिँ के छ भनेदेखि एकदम दुःख छ, कष्ट छ, पिर छ। महागुरुहरूलाई मार्ने, गुरुहरूलाई मार्ने, धर्मको स्थान तोड्ने, मूर्ति फुटाउने, पुस्तकहरू जलाउने, यो धर्मशास्त्रहरूलाई हेला गर्ने, पुस्तक जलाउने, एकदमै नराम्रो, एकदमै नराम्रो गर्नेहरूलाई चाहिँ यिनीहरू चाहिँ प्रेतलोकमा जन्म, यो नरकलोकमा जन्म हुन्छ। नर्कलोकमा जन्म भइसकेपछि पनि दोर्जे न्यावा भने चाहिँ एकदमै अति नै गर्नेहरूलाई चाहिँ त्यस्तो खालको पिपमा यस्तो टट्टी पिसाब पिप भएको ठाउँमा नर्कमा डुबाएर चाहिँ माथिबाट बज्र राखेपछि यसको उद्धारै छैन भन्छ। त्यो मध्ये 17वटा नर्क कस्तो हुन्छ भनेदेखि निल्वे छटाङ्गी धुँगल भन्छ। नर्कमा चिसो र तातोको धुवा छ। अनि कस्तो किसिमको चिसो भन्दा यहाँको यो पृथ्वी लोकमा भएको हिउँ, एक ठन्डा महिनाको हिउँ कति जाडो हुन्छ, कति चिसो हुन्छ त्यो हिउँमा, त्यस्तो किसिमको हिउँ चाहिँ 8 गुणाको बेसी चिसो हिउँ। यहाँको उम्लेको तेल भन्दा पनि उहाँको 8 गुणाको बेसीको उम्लेको तेल ठुलो कराईमा उमालिरहेको हुन्छ। त्यस्तोमा एककल्प तातोमा बस्नुपर्ने उम्लेको तेलमा एककल्प चिसोमा गाडिनुपर्ने, एककल्प तातोमा एककल्प चिसोमा गरेर त्यहाँ पनि 18 माना तोरी भर्नुपर्छ। कस्तो ठिनै हुन्छ होला, कति दुःख हुन्छ होला, कति पिर हुन्छ होला। त्यसले गर्दा त्यो ठाउँमा जानु नपरोस् भनेर हुङ भन्ने अक्षर जपेको हो। त्यसलाई ओमले देवलोक, माले असुर, निले मनुष्य, पेले पशु, मेले प्रेत, हुङले नरक, यो छ लोकको प्राणी उद्धार गर्नुको निम्ति र छ लोकमा जानु नपरोस् भन्ने भावना गरेर चाहिँ हामीले ओम माने पेमे हुङ भनेर जपेको हो। अनि हाम्रो धर्म कर्मको हैकत अनुसार पुग्यो भने त निर्वाण हुन सकोस्, बुद्ध हुन सकोस्, साङ्गिनी हुन सकोस्। तर हाम्रो हैकत पुगेन भने हामी छ लोक मध्येमा मनुष्य लोकमा जन्म लिन पाऊँ, धर्मकुलमा जन्म लिन पाऊँ भन्ने भावना गर्नुपर्छ। धर्मको कुलमा जन्म लिनु पाएर एक न एक दिन हामीले गुरुहरू भेटेर अनि गुरुको सङ्गत गरेर हामीले छिटोभन्दा छिटो निर्वाण प्राप्त गर्न सकौँ र सारा संसारको प्राणीलाई पनि उद्धार गर्न सकौँ भन्ने भावना गरेर यस्तो किसिमले चाहिँ प्रार्थना गर्नुपर्छ। अनि म तपाईँलाई फेरि मानेको समय समयको अलग अलग राग हुन्छ, त्यो दुई तिनवटा राग म तपाईँलाई सुनाउँदैछु। तपाईँहरूले मानेको मेलम सुनेर मनमा शान्ति भावना गरेर एकदम एकाग्रचित्त गरेर सारा संसारको प्राणीको उद्धार हुन सकोस् भन्ने भावना गरेर यो गर्नु। किनभनेदेखि चुन्पा माने साङ्गे भन्छ, यो माने मात्रै जप्नाले पनि हामीले बुद्ध ज्ञान प्राप्त गर्न सक्छौँ भनेको छ। किनभनेदेखि हामी गृहस्थी जातिले त भिक्षुहरू त भिक्षु भएको, लामाहरू त लामा भएको, तर गृहस्थी जातिले त यो ठुल्ठुलो शास्त्र पुस्तक पढ्न सक्दैन। हजार हजार कोही अब त्यस्तै किसिमको धन सम्पत्तिको कारणले गर्दाखेरि, दुःखले गर्दाखेरि हजार हजार यो ध्वजा टाङ्न सक्दैन, हजार हजार बत्ती बाल्न सक्दैन, हजार हजार छोस चढाउन सक्दैन, दान पुण्य गर्न सक्दैन। त्यसले गर्दा कति किसिमको दुःख हुन्छ। त्यसले गर्दाखेरि सबभन्दा सरल उपाय र सरल हिसाबले चाहिँ यो माने चाहिँ यसरी गर्नाले, माने मात्रै गर्नाले पनि बुद्धि ज्ञान प्राप्त हुन्छ भन्ने भावना गरेर यो यस्तो शास्त्रमा लेखिएको कुरा हो र अवश्य नै बोधि ज्ञान प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले माने मेला मात्र गऱ्यौँ भने यो 84,000 लाख ग्रन्थबाट निकालेको निचोड मन्त्र 6वटा मात्र ओम मानि पद्मे हुँ भन्ने छ। यो जप्नाले चाहिँ अवश्य नै यो दुःख सागरबाट हामी उद्धार भई निर्वाण प्राप्त हुन्छ भन्ने आशा राखेर, हामीले भरोसा राखेर श्रद्धा भक्तिपूर्वक यो माने मेलम गर्नुपर्छ।